सम्पूर्ण साथीहरूमा नमस्कार। प्रदेश लोकसेवा आयोग लुम्विनी प्रदेशले विज्ञापन गरेको नेपाल वन सेवा जनरल फरेस्ट्री तेस्रो तह वनरक्षक पदको लिखित परीक्षाको लागि आज पनि म तपाईहरूमा एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। आज भने विशेष गरी म सामान्य वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेशको बारेमा जानकारी गराउनेछु। तपाईहरू एकदमै ध्यान दिएर बस्नुहोला, साथै हातमा कापी कलम लिएर पनि बस्नुहोला, किनभने महत्त्वपूर्ण कुराहरू चाहिँ नोट गर्न सजिलो हुन्छ। र म अब भने ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। र अब भने म विषयवस्तुतिर जान्छु है त। म चाहिँ आज यो वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेशको बारेमा सामान्य जानकारी गराउँछु तपाईहरूलाई। वन तथा वातावरण मन्त्रालय है, वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेशको बारेमा म तपाईहरूलाई हल्का जानकारी गराउँछु। नाम रहेको छ वन तथा वातावरण मन्त्रालय राप्ती उपत्यका देउखुरी है त। देउखुरी लुम्विनी प्रदेश है। वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेश यो रहेको चाहिँ कहाँ छ त? राप्ती उपत्यका देउखुरीमा रहेको छ है। अनि त्यसै गरी यसको स्थापना कहिले भयो त? यसको स्थापना कहिले भयो भन्दाखेरि 2074 फागुन 3 गते है त। फागुन 3 गते। त्यति बेलाको नाम के थियो? उद्योग पर्यटन वन तथा मन्त्रालय है त। यसको स्थापना चाहिँ मन्त्रालयको वन तथा वातावरण मन्त्रालयको स्थापना विक्रम सम्वत 2074 साल फागुन 3 गते स्थापना भयो भने त्यतिखेर चाहिँ उद्योग पर्यटन तथा वन तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको नाममा चाहिँ स्थापना भएको थियो है त्यतिखेर। अब मन्त्री को छन् त हालको? लुम्विनी प्रदेश वन तथा वातावरण मन्त्रालयको मन्त्री चाहिँ को छन्? कमेन्ट गर्नुहोस् त, को छन् त मन्त्री? देवकरण प्रसाद कलवार है त। यिन चाहिँ लुम्विनी प्रदेश वन तथा वातावरण मन्त्रालयका मन्त्री रहेका छन्। अब चाहिँ यस मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् त?
महाशाखा है। महाशाखा कतिवटा रहेका छन् त? चारवटा रहेका छन् है। चारवटा महाशाखा रहेका छन्। वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेश अन्तर्गत महाशाखा कतिवटा रहेका छन्? चारवटा। अब यसपछि शाखा कतिवटा छन् त? शाखा कतिवटा छन् त? कमेन्ट गर्दै गर्नुहोस् है। शाखा 11वटा रहेका छन्। के छन्? 11वटा शाखा रहेका छन्। अब यसपछि नोट गर्दै जानु होला है तपाईँहरू है। निर्देशनालय कतिवटा रहेका छन् त? एकवटा है। कहाँ छ त भन्दा बुटवलमा रहेको छ है त। निर्देशनालय एकवटा रहेको छ, कहाँ छ? बुटवलमा। त्यसै गरी अनुसन्धान तथा प्रशिक्षण केन्द्र कतिवटा रहेका छन्? यो पनि एकवटा रहेको छ है त। कहाँ छ त भन्दाखेरि यो पनि बुटवलमै छ। अनुसन्धान तथा प्रशिक्षण केन्द्र एकवटा कहाँ छ? बुटवलमा। अनि त्यसपछि रहेको छ भू तथा जलाधार व्यवस्थापन कार्यालय। भू तथा जलाधार व्यवस्थापन कार्यालय कतिवटा छन्? चारवटा रहेका छन् है त। कहाँ कहाँ रहेका छन् त यिनी? कहाँ रहेका छन्? एउटा दाङमा रहेको छ, अर्को रहेको छ पाल्पा, अर्को रहेको छ रोल्पा र त्यसपछि अर्को रहेको छ अर्घाखाँची। यो चाहिँ चारवटा रहेका छन् है त। दाङ, रोल्पा र अर्घाखाँची गरी चारवटा के छन् त? भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्। अब यसपछि रहेको छ डिभिजन वन कार्यालय है त। डिभिजन वन कार्यालय कतिवटा रहेका होलान्? डिभिजन वन कार्यालय रहेका छन् 14वटा है त। कहाँ कहाँ रहेका छन् त? 14वटा रहेका छन् है त।
एकमा रहेको छ नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम है त। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम है। त्यसपछि 2 नम्बरमा रहेको छ रूपन्देही, 3 नम्बरमा रहेको छ कपिलवस्तु, 4मा पनि रहेको छ, 4मा पनि कपिलवस्तु है त, कपिलवस्तु है, कपिलवस्तु गौतम बुद्ध। 5मा रहेको छ, 5मा रहेको छ पाल्पा, 6मा रहेको छ गुल्मी रहेको छ, 7मा रहेको छ, 7मा रहेको छ अर्घाखाँची, 8मा रहेको छ रुकुम पूर्व, 9मा रहेको छ रोल्पा, 10मा रहेको छ प्युठान, 11मा रहेको छ दाङ लमही, 12मा रहेको छ दाङको घोराही, 13मा रहेको छ बाँके र 14मा रहेको छ बर्दिया है त। यी चाहिँ डिभिजन वन कार्यालयहरू रहेका भयो त। वन तथा वातावरण मन्त्रालय अन्तर्गत लुम्विनी प्रदेश अन्तर्गत रहेका डिभिजन वन कार्यालयहरू चाहिँ 14वटा यी जिल्लामा छन्। यो चाहिँ नोट गर्नु होला, तपाईँहरूले याद गर्नु होला है त। त्यसै गरी अब सब डिभिजन कति छन् त? सब डिभिजन वन कार्यालयहरू कतिवटा रहेका छन्? 86वटा रहेका छन् है त। 86वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू रहेका छन्। मैले वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेशको बारेमा सामान्य जानकारी गरेँ तपाईँहरूलाई। साथीहरू, आज पनि मैले यति नै गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला भन्न चाहन्छु र यो कुराहरू तपाईँहरूले नोट गरेर राख्नुहोला है त।
वन तथा वातावरण मन्त्रालय लुम्विनी प्रदेशको बारेमा चाहिँ सामान्य जानकारी है। यो कुराहरू याद गर्नुहोला है, याद गर्नुहोला, नोट गरेर राख्नुहोला। हुन्छ साथीहरू, भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अर्को दिन अर्को भिडियो लिएर उपस्थित हुनेछु। हस्, धन्यवाद, नमस्कार है त।